उषा खनालज्यू, कणेलज्यू,
हजुर सर नमस्कार।
बोल्नै नदिने भनेर रिस उठ्यो होला है। हजुर
नमस्कार सर, बोल्दै दिनु भएन, अहिले बोल्छु बोल्छु भनेको।
ल ल ठिक छ, बोल्नुहोस् अब, भोको फेरेर बोल्नु।
अनि सर नमस्कार है सर, नमस्कार। हजुर म धेरै समयपछि बल्ल जोइन भएँ, पहिला पनि एड भएको थिएँ।
हजुर
अनि यो हजुरले आँखाको लागि भनेर सप्लिमेन्टहरू भन्नुभयो, अनि त्यसमा चाहिँ यो आँखाको नानीमा यो हल्का हल्का यो मासु जस्तो पलाएको हुन्छ नि सर, अनि त्यसको लागि चाहिँ अब त्यो अपरेसनै गर्नुपर्ने हुन्छ कि केही सप्लिमेन्टद्वारा पनि त्यो बिसो हुन्छ कि कसो हो सर?
हजुर। अच्छा, आँखाको भन्दा भन्दै, किनकि अब तपाईँहरू आफ्नो घरको परिवारको मान्छे है, अब जसलाई जस्तो मिनबहादुरज्यूले प्रश्न गर्नुभएको थियो, अब आँखाको नम्बर बढिरहेछ, धमिलो भएको छ होइन, त यो सम्पूर्ण सप्लिमेन्टको साथमा एउटा अर्को यौगिक प्रयोग पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
अब यसलाई दैनिक रूपमा कन्टिन्यू गर्नु होइन, दैनिक रूपमा गर्नु, कन्टिन्यू रूपमा गर्नुभयो र एकदम सिम्पल्ली गर्न सक्नुहुन्छ होइन।
हजुर।
जहिले पनि मुख धुनुहुन्छ अथवा नुहाउनुहुन्छ त्यति बेला पानी अलिकति मुखमा पानी भर्नु, अनि त्यसपछि कसैले त मुखकै पानी पनि हाल्छन्, त्यो गर्नु भन्दाखेरिमा सामान्य चिसो पानी, तातो पानी कहिले पनि आँखामा नहाल्नु, चिसो पानी कमसेकम 8-10 पटक आँखा खोलेर आँखामा हाल्ने बानी गर्नु। डेली डेली 8-10 पटक यदि आँखामा पानी हाल्ने बानी बसाल्नु भयो भने तपाईँको त्यसमा एक यस्तो नेचुरोपेथको सिद्धान्तको हिसाबले सर्कुलेसन यो तरिकाले दौडिएको हुन्छ कि त्यो मसल्स, आँखाको मसल्सहरू तन्दुरुस्त भएर बस्छ, लामो समयसम्म तपाईँलाई सजिलो हुन्छ। मेरो उमेरका अथवा मसँगै काम गर्ने साथीहरू सबैले पत्र पत्रिका पढ्दाखेरिमा चस्मा लगाउँदो रहेछन्। मेरो साथीहरूको अगाडि म कहिलेकाहीँ पत्रिका पढिरहेको हुन्छु, अनि उनीहरूलाई चाहिँ के लाग्दो रहेछ कि यसले त चित्र चित्र मात्र हेरेर होला भन्ने जस्तो लाग्दो रहेछ, किनकि पत्रिकामा निकै सानो हुन्छ अक्षर, अनि म चस्मा नलाइकन पढिरहेको हुन्छु। उनीहरूलाई चाहिँ लाग्दो रहेछ कि यसले चित्र हेरेर भनेर। अनि मुखै खोलेर दुई चारजनाले सोधे, तैँले पढिरह हो कि चित्र हेरेर भन्छन्। मैले पढिरहेको छु त भनेको, यति सानो अक्षर पनि पढ्न सक्छस् त भन्नुहुन्छ। अनि सकिरहेको छु त बाबै, किनकि म स्पुना खान्छु, कहिलेकाहीँ आइसोपोट पनि खान्छु, बाँकी सब अन्य सप्लिमेन्ट पनि खान्छु भनेर फेरि मैले यसरी भन्छु। ठिक छ। अब उहाँको उषाजीको प्रश्न थियो मासु पलाइरहेछ, यसमा के गर्ने? यसमा पनि एक त मैले जुन प्रयोग भने नि, यो आँखामा चिसो पानी हाल्ने जुन प्रयोग छ यसलाई गर्नु होला। यसलाई अन्जन लमसम के क्रिया पनि भन्छ यौगिकको भाषामा, ठिक छ। एक त यो पनि गर्नु तपाईँले पनि। अनि अर्को कुरो I support लिनु। मोतियाबिन्दुको समस्यामा त्यसमा एक लेयर चढिसकेको हुन्छ, त्यो कारणले त्यो लेयरलाई हटाउनको लागि अपरेसन सजिलो विकल्प मानिन्छ। बाँकी अन्य कुनै पनि समस्यामा तपाईँले I support त लिन सक्नुहुन्छ, केही फरक परेन। अब बाँकी मासु पलाइरहेछ भन्ने सवाल छ। अब मासु पलाइरहेछ, कहीँ पनि एक्स्ट्रा अतिरिक्त अस्वाभाविक रूपमा मासु पलाएको छ, ट्युमर गाँठा गुठी छ भने फेरि हामीले के दिन सकिन्छ ल भन्नुहोस् त, कसैलाई याद छ?
सर नमस्कार, गुड मर्निङ सर।
हजुर, के दिने, के दिने?
नमस्कार, गुड मर्निङ। नमस्कार, गुड मर्निङ।
Good morning. अब मासु पनि पलाएको छ भनेपछि के दिने भन्नुहोस् त ल?
गुड मर्निङ, नमस्कार नमस्कार।
एकदम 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 म त्यसको आफै प्रत्यक्ष भोगी हो होइन। मेरो पनि एउटा आँखा अपरेसन गरेको थिएँ मासु पलाएर, यो आँखा चाहिँ।
हजुर हजुर
अर्को पनि मैले हल्का सुरु भएको थियो, त्यसपछि मैले कन्टिन्यू नोनी चाहिँ बिहानमा दुईवटा दुईवटा खान थालेँ, बिचमा अलिकति ग्याप गरेँ र कन्टिन्यू खाइरहेको छु।
हजुर,
अहिले लगभग लगभग तपाईँको 90% गइसकेको छ, अपरेसन गर्नु पर्दैन।
बिल्कुल। किन?
मैले अरू सप्लिमेन्ट खाइरहेको छु, तर नोनीले कन्टिन्यू गर्नुभयो भने एकदम पर्फेक्ट रिजल्ट आउँछ।
बिल्कुल। अब किन
ए
Thank you sir.
नोनीले काम गर्छ भने कहीँ पनि ध्यान राख्नु है, अब यो केवल आँखाको मात्र सवाल होइन, मैले यसको उत्तर दिँदा दिँदै समग्र रूपमा तपाईँले, किनकि यहाँनिर केवल एक महिना दुई महिना सप्लिमेन्ट खान मात्र तपाईँ आउनु भएको छैन, दुनियाँभरका हर व्यक्तिलाई पनि ठिक गर्नु छ, अनि त्यसपछि अरूलाई ठिक गरेर राम्रो पैसा पनि बनाउनु पर्ने छ, किनकि अरूको लाभ दिएपछि त यहाँ भला त हुन्छ त आफ्नो पनि होइन, अरूको भला गऱ्यो भने आफूलाई लाभ त हुने भयो, त त्यसरी गर्नु पनि छ। त्यो कारणले त यसलाई अलिकति अलग रूपमा पनि जान्नुपर्ने हुन्छ। नोनीले किन काम गर्छ? नोनीको बारेमा हामीले बार बार भनेका हुन्छौँ, शरीरमा कहीँ पनि गाँठा गुठी यस्तो यस्तो निक्लिरहेछ अथवा अतिरिक्त मासु पलाइरहेछ, त्यो पनि एउटा ट्युमर नै हो होइन। त्यस्तोलाई हटाउनको लागि केले काम गर्छ? नोनीले काम गर्छ। त्यो चाहे खुट्टाको ट्युमर हो, चाहे शरीरभित्रको ट्युमर हो, कयौँ ट्युमर हो, हामीलाई थाहा नै हुँदैन, बिस्तारै बन्दैछ, हामीलाई थाहा छैन। तर नोनी तपाईँले जाने अन्जानेमा खानु भएको छ, जस्तो हामीले खाइरहेको हुन्छौँ होइन, त जाने अन्जानेमा खाइरहनु भएको छ भने तपाईँको शरीरमा यदि त्यस्तो प्रकारको गाँठा गुठी अतिरिक्त मासु केही पलाउँदैछ भने त्यो बन्नै दिँदैन। मैले तपाईँहरूलाई सायद एउटा एकपटक मेरो एउटा साथीको टेस्टिमोनी सेयर पनि गरेको थिएँ। लगभग मेरो 12-15 वर्ष, 15-20 वर्ष भयो, 20 वर्ष पुरानो एउटा साथी, इन्डियाकै कहानी हो। उसको 12 वर्षदेखि बच्चा भएको थिएन। एउटा त मुख्य समस्या यो थियो, बच्चा भएको थिएन। अनि अब फेरि उसको बुढी पिएचडी डक्टर हुनुहुन्थ्यो, त्यो कारणले अब डक्टर भन्ने बिल्ला आइसकेपछि त फेरि पच्दै पच्दैन हाम्रो कुराहरू त्यति है, ओभर कन्फिडेन्स हुन्छ, लिन मानिराखेका थिएनन्। त मैले एक दिन जबरजस्ती नोनी दिएँ, यो खाँदै खायो खाओ, तिमीहरूको बुढाबुढीलाई 12 वर्ष भइसक्यो बच्चा नभएको, कहाँ कहाँ के के पैसा फ्याँकिसक्यौ, त यो खाऊ यतिले पनि राम्रै हुन्छ भनेर दिएको उनीहरूले मानेनन्, त्यत्तिकै रह्यो। अनि लगभग वर्ष 2 वर्षपछि म फेरि गएको थिएँ, गएर हेर्दाखेरिमा उसको यो पुरै गालोमा, गालो यो कानको तलतिर गालोको एउटा भाग कमसेकम पुरै राम्रै क्षेत्रफलमा साना साना मासु पलाइरहेको थियो र अनि त्यो पुरै दाग भएको थियो। एक वर्षदेखि इन्डियाको टप हस्पिटल एम्स हो होइन, टप मानिन्छ सरकारीमा, अनि त्यसमा उपचार गरिरहेका थिए उनले, तर भएको थिएन। जब मैले त्यो देखेँ त मैले सोधेँ के भयो यार, यस्तो यस्तो भएको छ, एक वर्षदेखि उपचार गराउँदैछु तर केही पनि भएको छैन है। अनि फेरि मैले भनिदिएँ, भाइ बच्चा होस् भनेर एक साल 1.5 साल पहिले तँलाई नोनी दिएको थिएँ, त्यही कहीँ खोजेर खा भने मैले है। त्यसरी नै अब के गर्ने, के अरे मर्ता क्या नकर्ता भन्छ नि, तपाईँले सुन्नुभयो होला होइन, मर्ता क्या नकर्ता। अब मैले भने नि मान्छेको जात खाल्टोमा गडिसकेपछि त होस आइहाल्छ, त्यो खाल्टोमा नजाकिन्जेल पो गरेर नाक ठुल्ठुलो बनाउँछ त है, जाकिसकेपछि त फेरि उपाय हुँदैन, नाक भाँचिसकेको हुन्छ। अनि त्यसपछि त्यहाँबाट बिचरा खोजखाज गरेर कहाँ कोचेर बसेको थियो, डेट बचिएको थियो है, 4-5 सालको डेट हुन्छ नि त नोनीमा। अनि त्यही नोनी खान थाल्यो। 15-20 दिनपछि त्यो एम्सले एक वर्षसम्म केही गर्न नसकेको त्यो समस्या चटचुट पुरा मासुहरू पनि गायब, अनि त्यो दाग पनि गायब। यसरी कहिलेकाहीँ चमत्कार तुरुन्तै देख्न सकिन्छ। नोनीमा त्यो गुण छ, अवश्य त्यो दिन सक्नुहुन्छ। र अर्को कहीँ पनि यस्तो प्रकारको गाठा गुठी ट्युमर छ, केही जोडेर दिनु पर्यो भने के दिने होला भन्नुहोस् त, के दिने?
Ganoderma sir.
Amla sir.
Ganoderma, right.
नमस्ते सर, गुड मर्निङ।
आम्ला आम्ला कसले भन्नुभयो?
नोनी र ज्ञानोदरमा फ्ल्याक्स दिँदा राम्रो हुन्छ। Thank you sir.
Bhojraj सरले हो कि आम्ला भन्नुभएको? ठिकै छ।
Sir, yes sir.
आम्ला पनि राम्रै हो, आम्लामा एन्टिअक्सिडेन्ट हुन्छ, एन्टिअक्सिडेन्ट यसमा पनि यसको कनेक्सन हुन्छ है, यो चिज पनि ध्यान राख्नु। अब आम्ला त भनिदिनु भयो हच्चकै भरमा, तर यसको साइन्स भनेको के हो भने शरीरमा कहीँ पनि गाँठा गुठी ट्युमर्सहरू आदि बन्ने भनेको किन हो भने हाम्रो जुन मेटाबोलिक प्रोसेस छ, मेटाबोलिक प्रोसेस मतलब मेटाबोलिजम मतलब तपाईँको चयापचय प्रणाली, मतलब शरीरको एक एक अर्गान्समा एक एक अर्गान्सले आफ्नो काम गरेका हुन्छन्, उनीहरूले केही न केही काम गरेको हुन्छ, त्यसमा केही न केही गार्बेज निक्लेको हुन्छ होइन, हो त्यसलाई फ्री रेडिकल्स भन्छ होइन। त्यो फ्री रेडिकल्सहरू समयमा बाहिर निक्लिनुको सट्टा पर्टिकुलर कुनै ठाउँमा एकुमुलेट हुँदै गयो भने त्यही नै पछि वास्तवमा ट्युमर्सको रूप लिने हो, त्यही नै पछि क्यान्सर बन्ने हो होइन। त फ्री रेडिकल्सलाई न्यूनीकरण गर्नको लागि, फ्री रेडिकल्सलाई खतम गर्नको लागि एन्टिअक्सिडेन्ट, त्यो चाहे कुनै पनि चिजबाट प्राप्त किन नहोस्, एन्टिअक्सिडेन्ट हाम्रो चायमा पनि केही न केही मात्रामा छ, अन्य कैयौँ चिजमा एन्टिअक्सिडेन्ट्सहरू हुन्छ होइन। भने भिटामिन सीलाई एन्टिअक्सिडेन्टको मुकुट नै मानिन्छ। मतलब भिटामिन सी यति महत्त्वपूर्ण भएको कारण यो हो, क्रिममा पनि भिटामिन सी सिरम काफी महँगोमा बिक्छ, एब्जर्बिट भिटामिन सी सिरम छ, अनि भिटामिन सी आम्ला क्याप्सुलको रूपमा पनि हामीसँग उपलब्ध छ। किनकि हेर्दाखेरि सिम्पल लाग्छ तर यो शरीरमा यसको निकै ठुलो भूमिका हुन्छ होइन। एन्टिअक्सिडेन्टलाई कम के अरे फ्री रेडिकल्सलाई कम गर्नको लागि एन्टिअक्सिडेन्टले पनि काम गर्छ, त्यो कारणले एउटा प्लस पोइन्ट हो। तर एन्टी ट्युमर प्रपर्टी भएको हामीसँग दुईटा प्रोडक्ट्स मध्ये अर्को चाहिँ के हो, ग्यानोडर्मा, ठिक छ। ग्यानोडर्मामा पनि नेचुरल्ली एन्टी ट्युमर प्रपर्टी त्यसमा पनि उपलब्ध छ। शरीरमा कहीँ पनि कुनै पनि प्रकारको गाँठा गुठी आदि आदि बन्दैछ भने त्यसलाई बन्न नदिनको लागि पनि त्यसले काम गरेको हुन्छ। यसर्थ तपाईँले यो दुईटा प्रोडक्ट्स, I support तपाईँले आँखाको लागि सोध्नु भएको थियो, उषा कण्डेलज्यूले आँखामा मासु पलाएको भन्ने सम्बन्धमा एक नम्बरमा त एकदम सस्तो उपाय दिइसक्नुभयो, नोनीलाई पनि नियमित रूपमा प्रयोग गर्नु, त्यहाँबाट पनि राम्रो रिजल्ट आउँछ। आई सपोर्टको सहारा पनि लिन सक्नुहुन्छ, साथमा यदि ग्यानोडर्मा पनि प्लस गरिदिनु भने राम्रो हुन्छ। अब फेरि आँखाको लागि भनेर लिनु भएको छ, ओहो यति सानो आँखाको लागि यति महँगो किन खर्च गर्ने भन्नु होला, फेरि संसार देखाउने यसैले हो है। अनि त्यसपछि फेरि बडो अपरेसन गर्नु पऱ्यो भने गाह्रो हुन्छ हो। त्यो कारणले अनि यसमा सप्लिमेन्ट जे पनि लिनुभएको छ त्यो केवल आँखैको लागि होइन, शरीरको अन्य कैयौँ समस्याहरूको लागि पनि नहुनको लागि पनि, नहोस् भनेर पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। निश्चिन्त भएर यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नुहोला। ठिक छ।